व्यवस्थाको पुस्तक 28 अध्याय 2 पद। परमप्रभु आफ्ना परमेश्वरको वचन पालना गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् र तिमीहरू साथ रहिरहनेछन्। परमेश्वरले हामीहरूलाई आज्ञाहरू दिनुको कारण यही हो कि हामीहरूले आशिष पाउन सकौँ। हाम्रा असल र भलाइ तथा अनुग्रहलाई रोक्न खोज्ने हरेक काम र शक्तिहरूदेखि अलग वा पर रहने कुराको माग यी आज्ञाहरूले हामीहरूलाई दिँदछन्। हामीहरूले यही सोच्छौँ कि यी आज्ञाहरूको पालना हामीहरूले गर्न सक्दैनौँ, तर त्यस्ता कुनै पनि आज्ञाहरू जुन हामीहरूले पालना गर्न सक्दैनौँ ती आज्ञाहरू परमेश्वरले हामीहरूलाई दिनु नै हुँदैन। परमेश्वरलाई प्रेम गर्नेहरूलाई उहाँका आज्ञाहरू बोझिलो वा भारपूर्ण लाग्दैनन्, किनभने ती आज्ञाहरू आशिषको कारण हुन् भनेर हामीहरूले पारख गरेर हेर्दछौँ, पर्खन्छौँ। हेलिकप्टरमा बसेर माथि उडिरहेको समयमा तलको दृश्य अवस्थालाई हेरेर माथिबाट आज्ञा वा आदेश दिए जस्तै परमेश्वरका आज्ञाहरू हुने गर्दछन्। यस पृथ्वीमा हामीहरू जीवित रहन्जेल यहाँका हरेक कुराहरूलाई बुझ्नको लागि केही सीमाहरू वा सीमितता हुन्छन्, तर सर्वशक्तिमान अनि सर्वज्ञानी परमेश्वरले माथिबाट हामीहरूको जीवनमा हुन आउने कामलाई पहिलेदेखि नै थाहा पाउनु भएर हामीहरूलाई उहाँले आज्ञा दिनुभई होसियार वा सावधान गराउनुहुन्छ। यसकारण सायद हुन सक्छ हामीहरूले बुझ्न नसकौँला, तर परमेश्वरका आज्ञाहरूलाई हृदयदेखि नै स्वीकार गरौँ र उहाँको आज्ञाका पालना गर्ने आज्ञाकारी बनौँ। परमेश्वरले गर्नुहुने प्रतिज्ञाहरू उहाँका आज्ञाहरूलाई पालना गरेको खण्डमा मात्र हामीहरूलाई प्राप्त हुनेछन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।